साथीहरू है, देशमा चाहिँ हत्या हिंसाहरू धेरै बढिरहेछ हैन। अब यो नेपाल सरकारले चाहिँ हाम्रो सामान्य प्रधानमन्त्री बालेन शाहले चाहिँ यो हत्या हिंसाहरू, बलात्कार केसहरू अति अझै बढिरहेछ हैन। सरकार बनेकै पछि अहिले सरकार बनेको यता नै लगभग खुर्कोटको अब गैर दलित र दलितको बिहा भएको कारणले हत्या भयो। अनि त्यो हुनाले सरकार बन्दा बन्दै नै एउटा दलित केटीलाई बलात्कार गरेर चाहिँ वन जङ्गलमै त्यस्तो भएको अवस्था छ। अहिले नेपाली बोरोले चाहिँ आफ्नो श्रीमतीलाई हत्या गर्नुभएछ हैन। हत्या गर्नु नै गलत हो के हैन। एकअर्काको ज्यान लिनुलाई हुँदैन के, बरु उहाँलाई मनै पर्दैन। अब त्यस्तै छ भने ज्यानभन्दा ठुलो केही होइन के। यो धरती माटो भने त सम्पत्ति भनेको त धुलोको कण हो के, भोलि मर्दा केही लाने होइन हैन। दिवसको प्रक्रिया अगाडि बढ्दै थियो रे भनेको सुनेको, पहिला पहिला पनि नेपाली बोरो धेरै बोलेको मिडियाहरूमा सुनिन्थ्यो। त्यो कारणले चाहिँ अब लगभग 24 घन्टा हुन लाग्यो क्यारे हैन, बढी भयो होला, मलाई चाहिँ थाहा भएन है, तथ्याङ्क माफ गर्नुहोला। मैले खुर्कोटको घटनाको लागि पनि हल्का समाजमा बोलेको थिएँ। यो डिभोर्सको प्रक्रिया भनेको चाहिँ अब श्रीमानले पनि दुःख गरेको हुन्छ, श्रीमतीले नै दुःख गरेको हुन्छ। अब त्यो भनेको एकअर्को मिलेर जिन्दगी भने एउटैसम्म अगाडि बढ्ने हो हैन, एउटैसम्म जिन्दगी काट्ने हो के। अब नेपाली बुढोको नि अलिकति त्यो मिडियामा हेर्दाखेरि धेरै अलिकति होइन गल्ती देखिन्छ, राष्ट्रिय खेलाडी पनि हो होइन। अब मैले यो बोल्दैमा अब असर पर्यो भने चाहिँ माफ गर्नु होला होइन। नेपाली बुढोको नि अर्काको त्यो छोरी चेलीमाथि आँखा लाउने यताउता बसेर बिहे भइसकेको दुईटा छोराछोरी भइसकेको मान्छेले त्यो गर्दाखेरि अब नेपाली राष्ट्रिय सेनामा भएको आफ्नो श्रीमतीलाई चाहिँ अगाडि बढाएर काम गरेर त्यसरी कमाउने मान्छेलाई आफ्नै श्रीमती छोराछोरी हेरेर इमान्दारले काम गरेर यो दुनियाँ मान्छेसँग नबोल्या भए त्यस्तो हुन्थेन कि भन्ने मेरो भावना हो होइन। कसैले पनि बिहे भइसकेको मान्छेले चाहिँ आफ्नो बिहे भइसकेको मान्छेले चाहिँ पर स्त्रीहरूसँग चाहिँ नजर गाड्ने त्यो नि गलत छ कि हाम्रो नेपाली समाजमा। यो चाहिँ सुध्रिनुपर्छ। जाति हिंसा, बलात्कार, यो अर्काको पर स्त्रीसँग नजर लाएर चाहिँ घरको सम्बन्धै बिग्रिने हैन। अनि झगडा त्यहाँबाट सुरु भएर घरको व्यवहारै भाताभुङ्गा हुन्छ, छोराछोरीको बिचाल्ने हुन्छ के ठुलो कुरो। माफ गर्नु होला है, खोकी लागेको। छोराछोरी भनेको मेन कुरो चाहिँ अब आफ्नो सन्तान हो क्या। आफ्नो सन्तान भनेपछि छोराछोरीको यो धेरै माया हुनुपर्ने हो नेपाली बुढोले होइन। त्यस्तो गर्नु हुँदैन के, हाम्रो बुद्ध जन्मिएको देश हो। यस्तो हत्या हिंसाहरू हामी नेपाली समुदाय दाजुभाइहरू हत्या हिंसाबाट चाहिँ परित्याग गरेर एउटा बुद्ध जन्मेको भूमि देशलाई सबैले चिनारी हत्या हिंसा मुक्त गरेर समृद्धि नेपाल अनि चेतनशील चाहिँ एउटा नागरिक बनाउन, एउटा स्वच्छ शुद्ध नागरिक बनेर चाहिँ हामी नेपाली समाज, हामी गोर्खाली भनेर चिनेको समाजले यस्तो नराम्रो कामहरू चाहिँ हत्या हिंसा लागेर त हाम्रै बेइज्जत हो नि हैन। अब नेपाली बुढोले म चाहिँ भन्छु साह्रै गलतै गरे हो कि।
अर्काको ज्यान लिनु भनेको त नेपाली बुढो पनि शरीर हो होइन। अब नेपाली बुढीको पनि शरीर हो, शरीर माटोको शरीरबाट बनेको शरीर हो। आखिरी मर्नै पर्छ भोलि होइन। त्यो कारणले चाहिँ एकअर्कालाई हत्या हिंसा नगरौँ होइन, हत्या हिंसा नगरौँ। सबै दाजुभाइ दिदीबहिनी समान व्यवहारले, समान नजरले हेरौँ। नेपाली समाज एउटा शुद्ध पवित्र होइन बनाऊ होइन। हामी टिकटकमा बोल्छौँ, अब सामाजिक सञ्जालमा हेर्दा त धेरै दुःखहरूको घटना सुनिन्छ। अहिले अब नेपाल सरकारले यसलाई चाहिँ अलिक कडा कानुन ल्याएर हत्या हिंसा बलात्कारलाई चाहिँ एउटा फाँसीको सजाय दिनुपर्छ। मैले योभन्दा अगाडि कुरकुरको घटनाको लागि पनि बोलेको थियो। छुटछाट र भेदभाव, सामाजिक भेदभाव गर्ने, हत्या हिंसा गर्नेलाई, बलात्कार गर्नेलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ के नेपालमा। यो कानुन चाहिँ यो तिनवटा चारवटा केसलाई चाहिँ कडा कानुन नेपाल सरकारले, अहिले बालेन सरकार, सामान्य प्रधानमन्त्री बालेन सरकार हुनुहुन्छ होइन। उहाँले मेयर हुँदा पनि धेरै राम्रो काम गरेको हो होइन। मेयर हुँदा काठमाडौँ नगरपालिकालाई नि यति सुन्दर होइन, अहिले यस्तो पुरा सुन्दर राम्रो छ होइन, राम्रो छ होइन। यहाँ अब पुरा हरियाली छ होइन, म पुरा पनि देखाउन चाहन्छु होइन। त्यो हुनाले चाहिँ राम्रो गरेको छ। अलिकति बालेन सरकारले चाहिँ, बालेन प्रधानमन्त्रीले चाहिँ आफू सीमाको विषयमा चाहिँ अलिकति उहाँले कुराहरू सोचेर प्रधानमन्त्री जस्तो भइसकेपछि मेयर जस्तो होइन नि त, प्रधानमन्त्री पद त मेयर जस्तो होइन नि, सोचेर बोल्दाखेरि राम्रो हुन्थ्यो होइन। अब दुःखद घटना भइरहेछ नेपालमा होइन। नेपाली बुढोले लाई चाहिँ अब त्यस्तो मान्छेले चाहिँ त्यस्तो हत्या हिंसा चाहिँ गर्नु नहुने हो गरेर होइन। कडा कानुन, हत्या हिंसा गर्नेलाई कडा कानुन सजाय दिनुपर्छ। हाम्रो नेपाली समाज बिग्रिँदै गएको छ होइन। अब चाहिँ 10 वर्ष जनयुद्ध भयो, अब रह्यो नेपाली समाज सुधार्नु। समाज धेरै विकृति चाहिँ यो सामाजिक बोल्ने स्वतन्त्रता आयो, तर धेरै समाजहरू अब सामाजिक सञ्जालले होइन, अब नभई पनि नहुने, भए पनि धेरै विकृति आइरहेछ। त्यो कारणले चाहिँ हाम्रो नेपाली समाज अरूले आएर, अरू देशकोले आएर सुधार्दैन, हामीले सुधार्ने हो। चेतना नभएको चेतनालाई फैलाउने होइन, अब सूचना नभएको सूचना पुर्याउने, हाम्रो नेपाल देशलाई समृद्धि बनाएर शुद्ध स्वच्छ नेपाली, शुद्ध नेपाली, सामाजिक विभेद हत्या हिंसा मुक्त नेपाल बनाऊ भन्दै बिदा हुन चाहन्छु। गलत बोलेमा माफ गर्नुहोला है। अहिले त भिडियो बनाउनु नै गाह्रो छ अरे होइन बालेन सरकारले, त्यो हुनाले नमस्ते नमस्कार भन्न चाहन्छु होइन। नेपालमा धेरै सामाजिक सञ्जालहरू चलाउनु नहुने अवस्था आइसकेको छ भन्दै बिदा हुन चाहन्छु। नमस्ते नमस्कार, जय नेपाल।